हेलो साथीहरू, म प्रज्वल भण्डारी र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आज आइतबारको दिनमा हाम्रो सेयर बजार नेप्से 21.48 अङ्कले घटेर 2609.69 मा गएर बन्द भएको छ र कारोबार रकम हामीले हेर्छौँ भनेदेखि 5.3 अर्बको चाहिँ कारोबार आजको दिनमा आएको हामीले देख्न सक्छौँ। र हामीले विभिन्न सेक्टरहरू हेर्छौँ, सेक्टर वाइज नेप्सेलाई हेर्छौँ भनेदेखि आजको दिनमा चाहिँ बजारमा सबैभन्दा धेरै कारोबार हुने सेक्टरमा फेरि पनि हाइड्रो पावर सेक्टर परेको छ। 2.12 अर्बको कारोबार हाइड्रोमा, म्यानुफ्याक्चरमा सेकेन्ड नम्बरमा 66.51, त्यस्तै गरी माइक्रो फाइनान्स थर्ड नम्बरमा 43.50 करोड, त्यस्तै गरी अदर सेक्टरमा 36.10 करोड, त्यस्तै गरी फाइनान्स सेक्टरमा 30.08 करोड, त्यसपछि लाइफ इन्सुरेन्स सेक्टरमा 30.05 करोडको कारोबार आजको दिनमा आएको हामीले देख्न सक्छौँ। टर्नओभरबाट हामीले हेर्छौँ भने hydro power, manufacturing, micro finance, others, finance, life insurance top सिक्समा चाहिँ यी सेक्टरहरू परेको हामीले देख्न चाहिँ सक्छौँ। र बजारको विश्लेषणको बारेमा हामीले कुरा गर्छौँ भनेदेखि मैले अलि अगाडिदेखि नै एउटा कुरा भनिरहेको हो र हाम्रो पोर्टलमा चाहिँ यो सेयर शिक्षाभित्र डेली मार्केट अपडेट भन्ने जुन छ यहाँ गएर तपाईँहरूले भिडियो पोस्ट नगरेको बेलामा पनि हेर्न सक्नुहुन्छ भनेर कुराहरू गरेको थिएँ मैले। र यति बेला चाहिँ जस्तै यो तपाईँहरूले यो एउटा न्युज हेर्न सक्नुहुन्छ होइन, नोभेम्बर 30, 2025। यति बेला चाहिँ के भनेको थियो त भन्दाखेरि यसरी 200 दिनको मुभिङ एभरेजबाट बजारले के करेक्सन सुरु गरेको छ र तल चाहिँ तपाईँको ट्रेन्ड लाइन यसरी तलतिर छ र बजारले चाहिँ यदि 200 दिनको मुभिङ एभरेजबाट रेसिस्ट्यान्ट फेस गरिसकेपछि, रिजेक्सन फेस गरिसकेपछि चाहिँ यदि 1 आवरको मुभिङ एभरेज च्यानललाई चाहिँ बजारले ब्रेक गर्छ भनेदेखि चाहिँ तलको ट्रेन्ड लाइनलाई चाहिँ भिजिट गर्ने सम्भावना बजारको बढेर जान्छ भन्ने कुरा गरेको थिएँ। यसरी आवरली मुभिङ एभरेज चार्टले चाहिँ ब्रेकडाउन गर्यो, त्यसले पनि रेसिस्ट्यान्टको रूपमा एक्ट गरिरहेको थियो र मुभिङ एभरेज च्यानल 1 आवरको भन्दा तुरुन्तै माथि जान नसकेदेखि चाहिँ तलको ट्रेन्ड लाइन भिजिट गर्ने सम्भावना छ भनेर चाहिँ मैले आर्टिकल एउटा लेखेको थिएँ। त्यही अनुसारै भएको छ बजारमा है। बजार चाहिँ अहिले ठ्याक्कै ट्रेन्ड बजारको अहिलेसम्मलाई त्यस्तो नेगेटिभ भइसकेको छैन हेर्नु होइन। यसरी तपाईँको मुभिङ एभरेज च्यानलको जोन होइन, डेली चार्टको मुभिङ एभरेज च्यानलको जोनतिर आएको छ, ट्रेन्ड लाइनको जोनतिर बजार इन्ट्री गर्दैछ होइन। यो लेभललाई टेस्ट गर्न सक्ने सम्भावना बढेर जान्छ 1 आवरको मुभिङ एभरेज च्यानललाई ब्रेक गरिसकेपछि भन्ने मेरो प्रेडिक्सन थियो। त्यही अनुसारै बजारले चाहिँ यो लेभललाई चाहिँ टेस्ट गर्न खोजिरहेको हामीले देख्न चाहिँ सक्छौँ र यो एरियाबाट चाहिँ तपाईँको केही रिभर्सलको सिग्नलहरू चाहिँ मार्केटमा देखिन सक्छ होइन। यो ठ्याक्कै पोइन्ट भन्ने हुँदैन, यो एरियाबाट बजारको अघिल्लो swing low, swing higher low भनेको चाहिँ लगभग 2543 छ। 2543बाट कुनै पनि जोनबाट माथि 2500, अब नयाँ सेटअप बन्नको लागि चाहिँ बजारमा के हुनुपर्छ त भन्दाखेरि 2543 भन्दा मासतिरबाट होइन, त्यो 2580देखि 2600को जोन हुनसक्छ अथवा थोरै केही तल आउन पनि सक्ला अथवा यही लेभलतिरबाट फर्केला। योभन्दा माथिल्लो जोनबाट कतैबाट पनि बजार फर्किन्छ र 1 आवरको चार्ट हामीले हेर्छौँ अब होइन, डेली चार्टमा त्यो भएर 1 आवरको मुभिङ एभरेज च्यानललाई बजारले ब्रेकआउट गर्छ भनेदेखि चाहिँ बजारले रिभर्सल सिग्नल जेनेरेट गर्यो भनेर हामीले बुझ्न सक्छौँ। भनेपछि 2543 भन्दा माथि जुनसुकै जोनबाट चाहिँ यदि बजार फर्केर 1 आवरको मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गर्यो भनेदेखि बजारले रिभर्सल सिग्नल देखायो भनेर हामीले बुझ्न सक्छौँ है। र अब डिमान्ड जोनको एङ्गलबाट हेर्ने हो भनेदेखि बजारमा एउटा के छ त भन्दाखेरि प्याटर्नमा काम गर्ने हो, भोलि के हुन्छ कसैलाई पनि थाहा छैन। यसरी तपाईँको यो हाई छ, नयाँ हाई ब्रेक गरेको छ, हायर लो बनाएर नयाँ हाई बनाएको छ, हायर लो र हायर हाईको सिरिज बजारले बनाउन थालिसकेको छ। यसरी करेक्सन आउँदै गर्दाखेरि कुनै पोइन्टमा चाहिँ हायर लो बनाएर फर्किन्छ कि जस्तो लाग्छ मेरो आफ्नो पर्सनल एनालाइसिसमा चाहिँ। अब त्यो मेरो एनालाइसिसले हुँदैन होइन, बजारमा के गर्नुपर्छ त भन्दाखेरि जहिले पनि टेक्निकल प्याटर्नले के भन्छ भनेर चाहिँ त्यही अनुसारको काम गर्नुपर्छ। अब जस्तै मेरो एनालाइसिस चाहिँ के छ त भन्दाखेरि यो जोन कतैबाट होइन, यो जोन कतैबाट चाहिँ बजार फर्किन्छ होइन, यस्तो यो जोन कतैबाट चाहिँ मार्केट फर्किने सम्भावना चाहिँ मैले हाई देख्छु होइन। यहाँनिर तपाईँको यो क्यान्डल जुन छ यो क्यान्डलको रेन्जबाट चाहिँ कुनै पनि रेन्जबाट चाहिँ बजार फर्किन सक्छ। नोभेम्बर 23, 2025 को जुन क्यान्डल जुन एरियामा बनेको थियो त्यो एरियाले चाहिँ डिमान्ड जोनको रूपमा काम गर्छ जस्तो देखिन्छ मैले आफूले पर्सनली हेर्दै गर्दाखेरि। अब यो यसले डिमान्ड जोनको रूपमा काम गर्ने सम्भावना हाई छ भन्ने चाहिँ यो मेरो पर्सनल एनालाइसिस भयो। अब टेक्निकल चार्टले के भन्छ भन्दाखेरि यो जोनबाट बजार फर्क्यो, यो जोनबाट बजार फर्किँदै गर्दाखेरि मिनिमल सिग्नल आउनु पऱ्यो। मिनिमल सिग्नल भनेको चाहिँ के हो त भन्दाखेरि यस्तै डेली चार्टमा हामीले हेरिराखेका छौँ, त्यसपछि आवरली चार्ट जान्छौँ होइन, त्यो जोनबाट बजार फर्के चाहिँ साँच्चीकै फर्केको हो, सानोतिनो बाउन्स ब्याक होइन भन्ने कुरा हामीलाई कसरी थाहा हुन्छ। 1 आवरको मुभिङ एभरेज च्यानल ब्रेकआउट गर्यो भनेदेखि चाहिँ साँच्चीकै बजार फर्क्यो भन्ने हुन्छ। यो तलको डिमान्ड जोनबाट चाहिँ डिमान्ड क्रिएट भएर बजार फर्क्यो भन्ने एङ्गलबाट हामीले बुझ्न सक्छौँ। अब यहाँबाट माथि जाँदा मुभिङ एभरेज च्यानल 1 आवरकोलाई फेरि पनि बारम्बार रेसिस्टेन्ट बनायो भनेदेखि चाहिँ सानो पुल ब्याक मात्र रहेछ भनेर बुझ्न सक्छौँ। जहाँसम्म मेरो एनालाइसिस छ बजारले चाहिँ तपाईँको यसरी हायर हाई र हायर लोको एउटा प्याटर्न बनाइसकेको छ, ट्रेन्ड लाइन पनि ब्रेक गरेको हो, त्यो कारणले गर्दाखेरि यो जोन कतै न कतैबाट चाहिँ रिभर्सल लिएला जस्तो लाग्छ। अब टेक्निकली चाहिँ के कुरा हेर्ने मैले भनि नै हालेँ।
र अब बजारको फर्दर एनालाइसिस कुरा गर्ने हामीले कुरा गर्छौँ भनेदेखि चाहिँ खासै बजारमा आजको दिनमा कुनै पनि सेक्टरले कुनै पनि स्क्रिप्टले त्यस्तो विधि सेटअप बनाएको छैन होइन। सबै सेक्टर नै रातो भएको छन् र हामीले पिभोट र मुभिङ एभरेज च्यानलको एङ्गलबाट हेर्छौँ भने आजको दिनमा सबै सेक्टरहरू नै पिभोटभन्दा तल बन्द भएको छ। आइतबारको दिनमा त्यति विधि राम्रो सिम्टम होइन। अब हामीले चाहिँ के हेर्न सक्छौँ त भन्दाखेरि पिभोटको ब्रेकआउट पछि भन्दा पनि डिमान्ड जोनतिर कुन चाहिँ सेक्टर आएको छ भनेर पनि नोटिस गर्न सकियो अहिलेको टाइममा चाहिँ होइन। जस्तै तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि सबै सेक्टरमा चाहिँ मुभिङ एभरेज च्यानल लगाउन सक्नुहुन्छ अथवा ट्रेन्ड लाइन प्लट गर्न सक्नुहुन्छ। जस्तै नेप्सेमा के देखिन्छ, सरी नेप्सेमा के देखिन्छ त भन्दाखेरि यसरी यतातिर ट्रेन्ड लाइन छ होइन, डिमान्ड जोन यसरी छ। जस्तै इन्भेस्टमेन्ट सेक्टर तपाईँले हेर्नुहुन्छ भनेदेखि पनि इन्भेस्टमेन्ट सेक्टर पनि लगभग डिमान्ड जोनतिर आइपुगेको छ, यसरी डिमान्ड जोनतिर आइपुगेको छ। त्यसै गरी म्यानुफ्याक्चर सेक्टरमा पनि हेर्नुहुन्छ भने यसमा चाहिँ रिसेन्ट एउटा आइपिओ आएको कारणले गर्दा धेरै चार्ट डिस्टोर्टेड छ, स्क्रिप्ट वाइज हेर्नु होला। नन लाइफ सेक्टरमा पनि अब अघिल्लो हाई ब्रेक गरेको छैन तर डिमान्ड जोन नजिकै एप्रोच गरिरहेको छ होइन। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि तपाईँले हेर्नुहुन्छ भने अघिल्लो हाई ब्रेक गरेन होइन, तर डिमान्ड जोन नजिक नै छ है। सकेसम्म अघिल्लो हाई ब्रेक गरेर हायर लो बनाउन आएको सेक्टरलाई चाहिँ प्रायोरिटी दिनु पर्यो। जस्तै फाइनेन्स सेक्टरले पनि अघिल्लो हाई ब्रेक गर्न सकेन तर यो पनि तपाईँको डिमान्ड जोनको नजिक नै छ। यसरी तपाईँले हेर्नुहुन्छ भने डिमान्ड जोनको नजिक नै छ यो पनि। माइक्रो फाइनेन्स सेक्टर पनि तपाईँले हेर्नुहुन्छ भने यसले आफ्नो अघिल्लो हाई ब्रेक पनि गरेको थियो र यसरी यो डिमान्ड जोनतिर आउँदा के रिस्क लिन सकिन्छ है। त्यस्तै गरी होटेल सेक्टरमा पनि के छ त, होटेल सेक्टर पनि चार्ट डिस्टर्टेड छ, अलिकति नयाँ आइपिओ आएको कारणले गर्दाखेरि नयाँ आइपिओ एउटाको इफेक्टले गर्दाखेरि चाहिँ माथि बढेको छ। सेक्टर वाइज भन्दा पनि स्क्रिप्ट वाइज हेर्दा राम्रो यसमा एनालाइसिस गर्दै गर्दाखेरि। त्यस्तै गरी ट्रेडिङ सेक्टरमा पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि ट्रेडिङ सेक्टर त अलरेडी डिमान्ड जोनतिर नै छ। हाइड्रो पावर सेक्टर तपाईँले हेर्नुहुन्छ भनेदेखि पनि थोरै सानो लेभलमा अघिल्लो हाई ब्रेक गरेको छ र लगभग लगभग डिमान्ड जोनको चाहिँ नजिक नजिक एप्रोच गरिरहेको छ यदि हायर लो बजारले बनाउने हो भनेदेखि। भनेपछि लगभग लगभग धेरै सेक्टरहरू चाहिँ तपाईँको डिमान्ड जोनको नजिक आइपुगेको छ। तर सकेसम्म कस्तो सेक्टरलाई चाहिँ चुज गर्नुहोस्, मैले सेक्टर वाइज भन्दा पनि तपाईँको रुल डिसिप्लिन चाहिँ के हो त भनेर मैले भने होइन। जस्तै यस्तो प्याटर्न बनेको छ, यसले चाहिँ तपाईँको डबल हाई जस्तो बनाएर इक्वल हाई जस्तो बनाएर होइन, डबल टप जस्तो बनाएर चाहिँ यसरी खसेको छ भनेदेखि यो यसको चार्टमा यसरी यो हायर लो बनाएर फर्किँदा भन्दा कुन चार्ट चाहिँ स्ट्रङ हुन्छ त भन्दाखेरि यस्तो छ होइन, कुनैले यसरी हायर हाई बनाएको छ र यस्तो तरिकाको चाहिँ छ भनेदेखि यस्तो बनेको सेक्टरमा चाहिँ रिभर्सल सिग्नल देखियो भनेदेखि चाहिँ अझै तपाईँको ट्रेड लिँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ होइन। अब टेक्निकल्ली पनि त्यही नै कुरा देखिन्छ भनेपछि हेर्ने सबै सेक्टरको चार्ट हेर्ने, कुन चाहिँ सेक्टरले चाहिँ प्रपर हायर हाई र हायर लो बनाएको छ हेर्ने होइन, हायर हाई र हायर लो कुन चाहिँ सेक्टरले प्रपर बनाएको छ हेर्ने होइन। मैले अलि अगाडिको भिडियोहरूमा पनि त्यो कुरा एक्सप्लेन गरेको छु। र हायर लो बनाउन आउँदै गर्दाखेरि केही रिस्क लिन सकिन्छ। हायर लो बनाउन आइरहेको छ धेरै सेक्टरले अहिले, म कन्फर्मेसन लिएर काम गर्छु भनेदेखि के गर्ने त, हायर लो बनायो होइन, यस्तो तरिकाले बजारले चाहिँ अब जस्तै यसरी हायर हाई र हायर लोकै प्याटर्न छ बजारमा होइन, तर यसरी फर्केर आउँदै गर्दाखेरि यहाँनिर यहाँबाट फर्क्यो तर हायर लो बनाएर फर्क्यो कि सानो पुल ब्याक मात्र हो भनेर कन्फर्मेसन लिनको लागि चाहिँ यसरी माथि जाँदै गर्दाखेरि चाहिँ 1 आवरको क्यान्डलमा मुभिङ एभरेज च्यानललाई ब्रेक गर्नु पऱ्यो होइन। स्ट्राटेजी सिम्पल छ, त्यो भयो भनेदेखि चाहिँ बजारले चाहिँ रिभर्सल गर्न आँट्यो भनेर हामीले बुझ्न चाहिँ सक्छौँ, त्यही अनुसारको एक्सन लिन चाहिँ सक्छौँ। नत्र डिमान्ड जोनमा आउँदा ट्रेड लिने कि त्यसपछि कन्फर्मेसनमा ट्रेड लिने, त्यो भनेको आफ्नो पर्सनल स्ट्राटेजी पर्सनल प्लानमा पर्ने कुरा भयो। टेक्निकल्ली चाहिँ के कस्तो कुराहरू गर्न सकिन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई यहाँनिर देखाएँ है त। र आजको लागि लगभग यति नै भने है। बजारमा भिडियो पोस्ट नभएको दिनमा पनि यसरी हाम्रो nepalisharenews.com चाहिँ सेयर शिक्षाको डेली मार्केट अपडेटभित्र चाहिँ मैले बजारको के कस्तो देखिन्छ त, प्राविधिक तरिकाले टेक्निकल तरिकाले चाहिँ के कस्तो देखिन्छ एकदम क्लियरली जे देखिएको छ त्यही कुराहरू चाहिँ मैले आर्टिकलहरू लेख्दै पोस्ट गरिरहेको छु। तपाईँहरूले चाहिँ बजारमा भिडियो पोस्ट नभएको बेलामा पनि त्यहाँ गएर हाम्रो अपडेट चाहिँ चेक गर्न सक्नुहुन्छ है त। हवस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।